फेमस क्यारेक्टर मुन्द्रेको एक्टर अहिले it seems like he's depressed because his new movie with Priyanka Karki and Barsha Raut is a huge flop. Apparently यो मुभीको मेन क्यारेक्टर मात्र नभइकन जितु नेपाल यो मुभीको प्रड्युसर पनि रहेछ। सो अराउन्ड 9-10 दिन अगाडि रिलिज भएको यो movie Jitu Nepal himself admitted that थिएटरहरूमा अडियन्सको कमी भएर उनले आफै पनि थिएटरको टिकटहरू किनिरहेको छन्।
कतिको टिकट किन्नु यसपालि तपाईँले?
सुरु सुरुमा अलिअलि वाराङराङ कि दर्शक गएर पब्लिक गएर ढढकै बुक गरिदिइहाल्नु पर्यो। अब पब्लिक गएर बुक पनि गर्दैन, बुक नगरी हल पनि टिक्दैन, अनि मैले नगरी भएन। त्यो सबैभन्दा ठुलो पीडा त त्यतिखेर हुँदो रहेछ।
किन्नै पर्ने रहेछ?
होइन, कि त दर्शक गइदिनु पऱ्यो कि त किन्नु पऱ्यो, न त हल कसरी रातो पर्नु नि त। अब मैले दुई चार पैसा आउँछ कि भन्ने आशा गर्ने कि फेरि टिकट किन्ने नि, टिकट किनेर मात्रै भयो भने हेर्ने मान्छे पनि बोलाउनु पर्यो।
र एक्चुली मुभी रिलिज हुनुभन्दा अगाडि पनि यो मुभीको प्रमोसनको लागि धेरै सोहरू, इन्टरभ्यूहरूमा Jitu Nepal was seen alone by himself. In fact उनले मल्टिपल इन्टरभ्यूहरूमा खुलेर भनेको थियो कि प्रियङ्का कार्की र वर्षा राउतको बिजी स्केड्युलले गर्दा उनी अहिले एक्लै मुभीको प्रमोट गरिरहेको छन्।
तपाईँका दुई अभिनेत्रीहरू?
दुई अभिनेत्रीहरू अहिले दुईतिर हुनु पर्यो नि, छैन। अहिले मेरो हिरोइन वर्षाजी, वर्षाजीले सेयर पनि गर्नुभएको, मैले केही भनेको छैन। प्रियङ्काजी मैले बोलाएर अहिले त लौले मैले दुईजना जिते हेर्नु राखेर चाहिँ बाथरुम त गरे भए त अलिकति बढ्थ्यो होला। सिनेमामा उहाँहरूले सुटिङमा यति राम्रोसँग काम गरिदिनु भयो दाइ। अहिले सिनेमा रिलिज गर्दै गर्दा चाहिँ अब उहाँहरूले नचाहिकन साँच्चीकै परिवर्तनमा पर्या हो, त्यस्तो गाह्रै भएको म जान्दिनँ, तर म अलिअलि बुझ्दाखेरि चाहिँ अलिक टाइम दिन नखोजेको हो कि। फ्याट्ट जस्तो मैले कुनै चिज पठाइहाल्दा सेयर पनि पठाउनै पर्दैन नि त एउटा कलाकारलाई त। फेरि उहाँहरूको अगाडिको गतिविधि हेर्नु त कसैले केही पठाउँदैन, आउँदैछ, यो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ, यता त्यता यो रिल सिल टिकटक ढाङ ढुङ, एक दिन फुर्सद लिएरै टिकटक दिने हुन्थ्यो। र अहिले धेरैवटा कार्यक्रममा जाउँ भन्छु, अब वर्षाजी अस्ति के के खुट्टो च्यापे रे, सुर्केशले हानेर नङ खुस्क्यो रे के रे, फेरि एउटा फिल्म चलेन भनेर अलि फेडअप हुनुभएको रे, कहिले फोन गर्दा उठाउनुहुन्न, कहिले के गर्नुहुन्छ, अनि आफूलाई तनाव हुन्छ, अनि उहाँहरूको केही भन्न सकिँदैन, फेरि रिसाउला पनि डर हुन्छ। अनि प्रियङ्काजी अस्ति ट्रेलर लन्चमा पनि अलि ढिला आइदिनु भयो, आउँदाखेरि त्यो सिधा भएर आउनुभयो, के हो भने ढाड सड्केर मर्नु भएछ दाइ भनेर बस्ने।
ए, त्यही भएर आज यहाँ आउनुभएको? तपाईँ र प्रियङ्काजी आउनु कुरा थियो नि यहाँ त, होइन?
भने हुन्छ नि भन्नुभएको थियो, ढाड सड्केर बोल्नै नसक्ने हुनुभयो। अब कस्तो सड्काइ हो अब त्यो तपाईँलाई थाहा होला। अब साँच्चीकै हो कि अथवा होइन किन हिँड्ने त योसँग भन्ने हो कि। मेरो चित्त दुखाइ चाहिँ म भन्छु अब आज चाहिँ कमसेकम म नि प्रड्युसर हो, मैले यत्रो पैसा हालेको छु, यत्रो मेरो जीवनकै करियरकै एउटा फिल्म बनाएको छु। अनि फोन सोन ठ्याक्कै रिसिभ पनि गर्नुहुन्न, अब काममा हुनुहुन्छ होला, हिरोइनहरू बिजी, अब इन्टरभ्यू हुनुहुन्छ, अहिले मेरो फोन त उठ्दैन नि, तर म यो इन्टरभ्यू सकेपछि त हेर्छु नि त, कसले गर्नुभएको छ, रातो भएपछि त ए फलाना गर्नुभएको छ, हजुर म सुटिङमा थिएँ के भन्नु त भन्छु नि, अनि कहिले आउँदैन पनि।
सो यस्तो खालको स्टेटमेन्टहरूले गर्दा प्रियङ्का कार्की र वर्षा राउत they were both clearly annoyed by him.
ओहो, जितुजीलाई त सपोर्टै गरेन नै कसैले पनि, हिरोइनहरूले भन्दै आउनु थाल्यो।
स्पेसली प्रियङ्का कार्की।
कन्टेन्ट खोजेको कि उहाँले, अरू के होइन कि।
अब कहिलेकाहीँ कन्टेन्ट क्रिएट गर्नुको लागि मात्रै पनि केही चिजहरू भनिन्छ जस्तो लाग्यो क्या मलाई। हाइपको लागि? हाइपको लागि अलिकति कन्ट्रोभर्सी क्रिएट गरौँ।
अनि फेरि प्रियङ्का कार्कीले मल्टिपल सोहरू, इन्टरभ्यूहरूमा उनले पनि खुलेर भन्छन् कि इस्यु के हो भनेर।
बजेटै सानो छ भने त अब म मेरो घरको बाहिर त यसरी जितबहादुर लिएर त उभिँदिनँ होला दिनरात, त्यो त मिलेन। आइडिया पनि मेरै दिमागमा आउने, मैले नै मान्छे भेला पार्ने, मैले बोल्ने, त्यो चाहिँ कलाकारको जिम्मेवारी खास हो। त्यो मान्छे हिँडेन र मेरो फिल्म चलेन चाहिँ त्यो चाहिँ हुँदैन। कलाकारलाई अहिलेसम्म पनि नेपालमा प्रमोसनमा हिँडेको म तँलाई सेपरेट पैसा दिन्छु कसैले भन्दैन, कसैले भन्दैन। इनफ्याक्ट जब सुरुमा एग्रिमेन्ट हुन्छ तपाईँले टाइमै दिनु पर्दैन, 2 दिन 5 दिन, त्यसपछि म तपाईँलाई फोनै गर्दिनँ, प्रायः जस्तो संवाद यस्तो हुन्छ होइन। तर त्यो भन्दैमा पनि कलाकार आफ्नो चलचित्रमा हिँड्छ, हिँड्नुपर्छ। प्रमोसनकै एउटा योजना हुनुपर्छ, त्यही अनुसारको खटाइ हुनुपर्छ, त्यो अनुसारको टिम हुनुपर्छ।
सो अहिले 9-10 दिनपछि मुभी रिलिज भएपछि अहिले जितु नेपाललाई जुन इन्टरभ्यूमा पनि he just seems depressed.
आज फिल्म बनाएर प्रड्युसर भएर गाडी चलाएर घर गएर सुत्दा निन्द्रा लाग्दैन।
के कुराको टेन्सन हुँदो रहेछ?
यही पहिले खेल्न पाइएन भने टेन्सन, अहिले खेल्न पाइयो, बनाइयो, अब नचल्ला कि भन्ने टेन्सन। टेन्सनले कहिले पनि छोड्दो रहेछ। मैले एउटा दुःख गरेको फिल्मलाई दर्शकहरूले अपेक्षाकृत मतलब एउटा सामान्य रूपमा साथ दिनुहुन्छ भन्ने मेरो सोचाइ थियो। मार्केटिङमा म अलिकति चुकेँ होला, किनभने बल्ल बल्ल मरेर त सिनेमा बनाएको छु। मेरो पछाडि धेरै ठुला प्रड्युसर भइदिया भए मैले मार्केटिङ मजाले गर्थेँ। अब मैले बल्ल बल्ल आफैले मैले त त्यही मेला मौसममा गएर हँसाएको पैसा लगाएको हो नि त यहाँ त।
फर्स्ट त म यो भन्छु, this man was my childhood यार, हुन्छ नि जिरे खोर्सानीमा अभियसली होइन। अनि अहिले पनि जिरे खोर्सानीको सानो सानो क्लिपहरू देख्दाखेरि म्यान it hits different क्या, कसम भनेको नोस्टाल्जिक फिल हुन्छ क्या मलाई। क्लासिक सो हो नि, क्लासिक क्यारेक्टर हो नि यार हाम्रो मुन्द्रे होइन। तर यत्रो करोडौँ खर्च गरेपछि मुभीमा प्रमोसनमा पनि छुट्टै होइन बजेट सेपरेट गरेर बवाल प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ क्या। अब हुन त यो मुभीको स्टोरी it seems original है, मैले ट्रेलर हेरेको अनि अभियसली एक्टरहरू पनि अलरेडी वेल नोन इस्टाब्लिस्ड एक्टरहरू हो, एक्सपिरियन्स्ड एक्टरहरू हो, राम्रो एक्टिङ छ होइन। एक्चुली स्टोरी अब हाम्रो जितु नेपाल मुन्द्रे दाइकै रियल लाइफबाट इन्सपायर्ड भएर बनाएको जस्तो लाग्यो मलाई। अब एउटा सक्सेसफुल एक्टर भएर होइन, जमानादेखिको यार होइन। सो अब एउटा मुभी नचल्दैमा होइन, I don't think it's a big deal हुन्छ नि अब लाइफमा भनेको होइन। I think that's life जस्तो लाग्यो होइन। अब जहिले पनि जितिँदैन होइन लाइफमा, अब हारिन्छ भने। है, so that was it for today, guys. You watching 4 Crew channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.